जय गोर्खा। अहिले वर्तमान परिस्थितिलाई हेरेर अनि हामी 16-17वटा सङ्गठनले चाहिँ एउटा र्याली निकाल्ने एउटा निर्णय लिएको छौँ। र्यालीको डेट चाहिँ अहिले फिक्स भएको छैन। अनि यो र्याली चाहिँ कुन विषयवस्तुमा हो भन्दाखेरि अघिबाटै हजुरहरूलाई याद भएकै कुरा हो। यो वर्तमान जुन चाहिँ परिस्थिति छ यसलाई लिएर हामीले विशेष गरेर 6वटा विषयवस्तु हामीले छानेको छौँ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ 2026 अनि 27मा हुने सेन्सस जुन चाहिँ छ, अनि भारत सरकारले 1988 सालमा जति पनि भारतमा बस्ने गोर्खाहरू छ उहाँहरूलाई भारत सरकारले संसदमा पास गरेर एउटा जुन चाहिँ ग्याजेट नोटिफिकेसन गभर्मेन्ट अफ इन्डियाले निकालेको छ, all Gorkhas are citizen of India भन्ने यो स्पिरिटमा चाहिँ 1926 र 27को 2026 2027को सेन्सस हुनुपर्छ। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो मेजोरिटी देख्छ। अनि जुन चाहिँ हाम्रो डिलिमिटेसन छ, जुन चाहिँ पहिला हाम्रो मालमेटेली हामीसँग जोडेको थियो, त्यो चाहिँ भारत सरकार र बङ्गाल सरकारले भए मिलेर चाहिँ त्यो हाम्रोबाट चाहिँ काटिदिएको थियो र हामीलाई चाहिँ इस्लामपुर चोपडा चाहिँ जोडाइदिएको थियो। जुन इस्लामपुर चोपडासँग चाहिँ हाम्रो संस्कृति मिल्दैन, भाषा मिल्दैन, हामीसँग उहाँहरूसँग रहनसहन केही पनि मिल्दैन। तर हामीसँग मिल्ने हाम्रो दाजुभाइ, हाम्रो सन्तान जुन चाहिँ मालमेटेली, तराई डुवर्स अनि कालचिनीमा बस्ने हाम्रो जुन चाहिँ गोर्खे सन्तानहरू छ, हामीलाई चाहिँ चुटाइदिएर चाहिँ अलग्गै बनाइदियो। अनि यो जुन चाहिँ यो 2026 र 2027मा हुने सेन्ससलाई मध्यनजरमा राखेर अनि इन्टरलोकेटर यदि पहाड तराई डुवर्सको हितमा आउँछ भने चाहिँ तराई डुवर्स अनि कालचिनी चाहिँ हामीलाई चाहिँ एउटै कन्स्टिट्युन्सीमा चाहिँ बनाइदिनु पर्यो। अनि जब इन्टरलोकेटर दार्जिलिङ र कालिम्पोङको हितको निम्ति आउँछ भने चाहिँ 1988मा ट्राइपार्टाइट मिटिङ भएको, संसदमा पारित भएको, भारत सरकारले पारित गरेको, भारत सरकारको गृहमन्त्री, त्यहाँको सेक्रेटरी, बङ्गालको चिफ सेक्रेटरी, बङ्गालको चिफ मिनिस्टर अनि सुभाष घिसिङ बसेर साइन गरेको एउटा एकर्ड मेमोरेन्डम अफ सेटलमेन्टमा जुन चाहिँ प्रावधान दिएको छ, जुन चाहिँ हामीलाई जुन चाहिँ एउटा फेसिलिटिज दिएको छ, त्यो धरी पनि आज बङ्गाल सरकारले त्यो लागू हुनु दिएको छैन। अनि यदि इन्टरलोकेटर आउँछ भने 1988मा जुन चाहिँ सुभाष घिसिङ सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्ट बसेर साइन गरेको जुन चाहिँ सेटलमेन्ट अफ मेमोरेन्डम छ त्यो मुताबिक चाहिँ काम हुनुपर्छ। अनि 1950को ट्रिटी जुन चाहिँ छ, Indo Nepal peace and friendship treaty जुन चाहिँ छ, त्यो ट्रिटी लिएर चाहिँ घरिघरि हामीलाई सताइरहेको छ। र इन्टरलोकेटरले यदि हाम्रो गोर्खाको हित हेर्छ भने चाहिँ यो 1950को ट्रिटिजलाई पनि क्लियर राखिदिनुपर्छ। किनभने आज एउटा सिजिएम जस्तो मान्छेले तिम्रो नेपाली भाषा चाहिँ नेपालमा गएर बोल, हिजो अस्ति जलपाइगुडीमा एउटा राजनीतिक नेताले तिमीहरू बङ्गलादेशी जस्तै नेपालमा जाऊ भने घरिघरि जुन चाहिँ यो लामछाना लाउँछ, त्यो लामछाना लाउँदैछ भने चाहिँ 1950को ट्रिटी चाहिँ के हो, यो पनि हामीलाई इन्टरलोकेटरले खुलस्त गर्नुपर्छ। अनि इन्टरलोकेटरको जुन चाहिँ एपोइन्टमेन्ट भएको छ, हामीलाई एपोइन्टमेन्ट मात्रै नभएर जुन चाहिँ उसको एउटा अपोइन्टमेन्टको लागि जुन चाहिँ प्रोसिडिङ चलेको छ, कुन लेभलमा चाहिँ एउटा प्रोसिडिङ चल्यो, त्यो मिटिङमा चाहिँ को को प्रेजेन्ट थियो र कुन चाहिँ स्पिरिटमा चाहिँ यो अपोइन्टमेन्ट भयो भनेर चाहिँ हामीले राइट टु इन्फर्मेसन गरेको छौँ भारत सरकारलाई। अनि यो भारत सरकारलाई भन्दा पनि विशेष गरेर चाहिँ home minister, ministry of home affairs अनि नर्थ ब्लकमा चाहिँ हामीले अलरेडी चिठी पत्र लेखेको छौँ। यति नै भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
आज हामी सभा डाकेको कारण चाहिँ हामीले सुन्दैछौँ यस इलाकामा दार्जिलिङ डुवर्स तराई खण्डमा इन्टरलोकेटर आउँदैछन् अरे सेन्ट्रल गभर्मेन्टको मार्फतबाट। तर हामीलाई अहिलेसम्म हाम्रोमा पर्याप्त मात्रामा जानकारी छैन यिनी के कारणले आउँदैछन्, न हाम्रोमा कोही किसिमको एउटा सूचना पनि, सूचना मात्रै छ तर लिखित रूपमा कोही हामीले पाएको छैनौँ। र पनि आज एसडिसीको साथसाथै हाम्रा विभिन्न अरू संस्थाहरू छन्, दार्जिलिङबाट, खरसाङबाट, मिरिकबाट, साथसाथै यहाँ हाम्रो कालिम्पोङबाट पनि विभिन्न अराजनीतिक संस्थाहरू आज एकजुट भएर हामीले जब इन्टरलोकेटर आउँछन् र हाम्रो के मुद्दा हुन्छ, हामी हाम्रो यो मुद्दा गोर्खाल्यान्डको कसरी बढाउने भन्ने कुरोमा चाहिँ हामीले चर्चा परिचर्चा धेरै मात्रामा भयो, धेरै आफ्नो आफ्नो विचार पखे र आज एउटै छ हाम्रो मुद्दा कि हामी अरू केही चाहिँदैन, हामीलाई गोर्खाल्यान्ड गोर्खाल्यान्ड बाहेक हामी अरू कुनै पनि हामीले मान्नुमा हामी तयारी छैनौँ भन्ने कुरोमा चाहिँ हामीले एक मत भएका छौँ। र अर्को कुरो चाहिँ के छ भने आज यो पनि हामीले एउटा रेजोल्युसन पास गऱ्यौँ भनौँ कि जति पनि अब हामी भेटघाट गर्छौँ संयुक्त रूपमा हुन्छ, कुनै एउटा पर्टिकुलरले बोलाए पनि त्यो सभा चाहिँ संयुक्त रूपमा हुन्छ र त्यसले गर्दाखेरि चाहिँ आज त्यही रेजोल्युसनमा पास भयो। हामी अब विभिन्न संस्थाहरू जोडे पनि हामी कुनै एउटा पर्टिकुलर संस्थाको नाम नलिएर एउटा संयुक्त रूपमा हामी जानेछौँ, नम्बर वान। नम्बर दुई नम्बर कुरा चाहिँ के भने दार्जिलिङबाट जुन चाहिँ एउटा र्याली दार्जिलिङका हाम्रा संस्था हामीसँग जोडिएका संस्थाहरू हुनुहुन्छ, उहाँहरूले एउटा र्याली 21 तारिकको दिन दार्जिलिङबाट र्याली निकाल्ने कुरा छ र तय पनि भएको छ। त्यसमा चाहिँ हामी समस्त जति पनि गोर्खा जातिहरू छन् उहाँहरूको आह्वान छ त्यो र्यालीमा चाहिँ सहभागिता जनाउने भनेर आजको रेजोल्युसनले पास गरेको छ। र यही विशेष कुरोहरू यही नै भएको छ। र अरू अरू संस्थाबाट पनि म हाम्रा दार्जिलिङबाट आउनु भएका हाम्रो मिस्टर शेर्पाज्यूलाई पनि यस बिचमा एक दुईवटा कुरा राखिदिनु।
म चाहिँ आफू एसएससीसीको संयोजकको रूपमा आजको सभामा उपस्थित थिएँ। अनि एसएससीसीले चाहिँ सेपरेसन फ्रम बङ्गालको धेरैवटा प्रस्तावहरूमध्ये छुट्टै राज्य गोर्खाल्यान्डलाई प्रमुखता दिएर अगाडि बढ्छ। अनि केन्द्र सरकार अनि राज्य सरकारले अन्य कुनै प्रस्ताव सेपरेसन फ्रम बङ्गालको अन्य कुनै प्रस्तावहरू राख्छ भने त्यो प्रस्तावहरूमा खुल्ला बहस गर्ने ढोका पनि एसएससीसीले खुल्ला राख्छ। त्यसैमा हामी सहमत भएका छौँ। अनि बङ्गालभित्रको कुनै पनि प्रस्ताव यदि आउँछ भने त्यसलाई घोडा धसेर हामी त्यसको विरोध गर्छौँ एसएससीसीको तर्फबाट। अब यो अहिले इन्टरलोकेटरको सन्दर्भमा चाहिँ जुन इन्टरलोकेटर नियुक्तिको जुन पत्र छ त्यसलाई सार्वजनिक नगरिएको अनि त्यो बिरालोले गु लुकाएको जस्तो लुकाएको परिस्थितिको बारेमा चाहिँ एसएससीसीले एकदम यसमा आपत्ति जनाएको छ। शत्रुले बङ्गाल सरकारले पनि त्यो पत्र पुगेको छ, सांसदकोमा पनि पुगेको छ, बीजेपीका पनि पुगेको छ, तर यो पत्रले जसलाई असर पर्दैछ, जसको बारेमा निर्णय लिनुपर्नेछ, उहाँहरूले चाहिँ जान्न पाइरहेको छैनन्। हातमा भएको पत्र पनि हाम्रो सांसद राजु विष्टले यसलाई किन सार्वजनिक गरेका छैनन् भन्ने कुरामा चाहिँ एउटा
यसको पछाडि तपाईँहरूलाई के शङ्का लाग्छ? यसरी पत्र लुकाउनुको पछाडि के शङ्का गर्नुहुन्छ?
पत्र लुकाएको सन्दर्भमा चाहिँ सायद उपयुक्त अधिकार दिएको छैन कि भन्ने एउटा शङ्का छ। नभए सार्वजनिक गर्नुपर्ने चिज हो यो, होइन, जनताको लागि गर्नुपर्ने हो। यसको सबै डाइमेन्सन समेटेर त्यो आधिकारिक पत्र छैन र नै यो लुकाइएको हो कि भन्ने कुराले एउटा असमञ्जसताको स्थिति निर्माण गरेको छ।
अनि आजको बैठकले चाहिँ त्यो लेटरमाथि कस्तो?
हजुर, यो बैठकले चाहिँ हाम्रो सहयोगी दाजुहरूले उहाँहरूले अलरेडी आरटीआई गर्नुभएकै छ। अनि हामी अपिल पनि गर्दैछौँ कि सांसद राजु विष्टलाई त्यो पत्र सार्वजनिक गर्नु पर्यो। त्यो पत्रले कस्तो अधिकार दिएको छ, त्यो अधिकारले हाम्रो समस्याको कुन कुन लेभलको समाधान हुन्छ र हामी कसरी तयारी गर्नुपर्छ इन्टरलोकेटरसँग भेट्नको लागि भनेर यो सबै कुरालाई समेट्नको लागि त्यो पत्र सार्वजनिक गरियोस् भनेर हामी निवेदन गर्दछौँ।